स्पेस संवादको साथमा।
छिटो भनेकै World Link।
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला नेकपा एमाले सडकमा शक्ति प्रदर्शन गर्दैछ। सत्तासीन रहेको एमालेका लागि आज सडकमा आउनुपर्ने बाध्यता किन आयो? नेकपा एमाले के मुद्दा लिएर सडकमा जागरण अभियान भनेको छ, बाहिर आउनुपर्ने स्थिति बन्यो भन्ने एउटा प्रश्न छ। पछिल्लो समय नेपालको राजनैतिक वृत्तमा अर्को निकै ठूलो पेचिलो प्रश्न, मेडिकल व्यवसायी भनेर चिनिएका आफूलाई अभियन्ता भन्ने दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओली लगायतका एमालेका अन्य नेताको कम्बोडियाको एजियाटा कम्पनीमा करिब 21 करोड अमेरिकी डलर नेपालीमा कन्भर्ट गर्दा करिब करिब 32.5 अर्ब रकम रहेको उनले आफ्नो सामाजिक सञ्जाल मार्फत फेसबुक मार्फत एउटा भिडियो क्लिप्स बनाएर सार्वजनिक गरेको कुरा पछिल्लो समय निकै चर्चाको विषय बनेको एउटा परिस्थिति छ। अर्को कुरा, सहकारी ठगी प्रकरण निकै पेचिलो रूपमा उठ्यो र सहकारी ठगहरूलाई, सहकारीको रकम अपचलन गर्नेहरूलाई कानुनी कटघरामा ल्याउनुपर्छ र बचतकर्ताहरूको बचत फिर्ता गर्नुपर्छ भनेर पटक पटक आवाजहरू उठे। यद्यपि सरकारले बचतकर्ताको बचत कसरी फिर्ता गर्न सकिन्छ भन्नेतर्फ त्यति धेरै ध्यान दिएको अहिलेसम्म पाइएको छैन, किनभने एउटा प्राधिकरण नै बनाएर 10-20 रुपियाँ सयको हिसाबले सागको मुठो मकै पोलेर सडकमा चिया बेचेर सामान्यभन्दा सामान्य गुजारा गरेर जम्मा पारेको रकम कसरी फिर्ता गर्न सकिन्छ भन्ने कुरामा सरकारको ध्यान त्यति जान सकेको स्थिति छैन। करिब 5 लाखभन्दा मुनिको बचत फिर्ता गर्ने बताए पनि अहिलेसम्म त्यो प्रक्रिया अगाडि बढ्न सकेको छैन। यो विषय र यो प्रसङ्ग पनि निकै पेचिलो रूपमा आज उठिरहेको छ। समग्रतामा नेपालको राजनीति यतिखेर कता गइरहेको छ? दुई ठूला दलहरूको गठबन्धन र यो गठबन्धनले दिन खोजेको सन्देश के हो? नेकपा एमाले र नेपाली कङ्ग्रेस असार 17 गते राति चपली हाइटमा जसरी सहमति भयो र असार 31 गते क्याबिनेटको विस्तार भयो, त्यसपछि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत लिँदै गर्दा जुन 7वटा बुँदाहरू प्रस्तुत गर्नुभएको थियो, दुई दल बीचको सहमति यो यो विषयमा भयो र हामी यो यो विषयमा केन्द्रित भएर काम गर्नेछौँ भनेको पनि 4 महिना बित्नै लागेछ। त्यहाँसम्म सरकार पुग्न सक्यो कि सकेन भन्ने धेरै यक्ष प्रश्नहरूका बीचमा रहेर बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति राजनैतिक विश्लेषक महेश भट्टराईलाई मैले स्टुडियोमा निम्त्याएको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँ लगायत त्यो लोकप्रिय स्पेस संवादलाई र हामीलाई हेर्ने देश विदेशमा रहनुहुने सबै श्रोतालाई पनि धेरै धेरै धन्यवाद।
अब कार्यक्रमको शुभारम्भमा महेशजी कताबाट जाउँ भने यतिखेर नेकपा एमाले सत्तासीन दल हो। नेकपा एमालेबाट प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, दुई तिहाई नजिकको सरकार छ। डेलिभरी र सुशासनको मुद्दामा चाहिँ कतै पनि टसमस हुन नपर्ने खालको एउटा परिस्थिति आज लामो समयपछि बनेको छ। तर त्यही एमाले जागरण अभियानको नाममा आज सडकमा शक्ति प्रदर्शन गर्दैछ, दावा गर्दैछ 50,000 भन्दा बढी नेता कार्यकर्ता उतार्छौँ। यसको औचित्य के हो? यतैबाट सुरुवात गरौँ।
धन्यवाद। अब यो नेपालको राजनीतिमा जुन अहिले सत्तासीन दल छ नेकपा एमाले, ऐतिहासिक हिसाबका कुराकानी गर्दाखेरि अहिलेको कङ्ग्रेसले यो देश बनाउनका लागि केपी शर्मा ओली चाहिन्छ र एमालेको नेतृत्व चाहिन्छ भन्ने कुरामा यो देशको लार्जेस्ट पार्टी एकमत भयो, हैन। अब यो संसारको पार्लियामेन्ट्री सिस्टममा के छ भने सरकार बनेको 100 दिनसम्म सरकारको हनीमुन पिरियड भन्छ, हैन। तर यहाँ के भयो, जो साना पार्टी भनिएका थिए तिनीहरूले सरकार ढल्छ, यो 100 दिन कट्दैन, हैन, यसलाई उडाउँछौँ ढाल्छौँ भन्ने भए। र शक्ति केन्द्रहरूले पनि जब नेपालमा राजनीतिक स्थायित्व हुन्छ त्यसपछि हाम्रा दोकानहरू बन्द हुन्छन्, सटर बन्द हुन्छन्, चलखेल बन्द हुन्छ। विकास र समृद्धिका लागि पोलिटिकल स्टेबिलिटी चाहिन्छ, चाहे अमेरिकाको इतिहास हेरौँ, चाहे चाइनाको, चाहे युरोपको, होइन, चाहे अफ्रिकाको, र भिजनरी लिडर पनि चाहिन्छ। त्यसैले रुल अफ ल, जस्तो अहिले आज यो सरकारले तपाईँलाई थाहा छ सहकारी ठगी भनेका मान्छेहरूलाई अहिले थुनिरहेको छ, होइन।
ठिक छ, त्यतापट्टि जाउँला हामी।
अब
शक्ति प्रदर्शन र सडक प्रदर्शन, सत्तासीन डाडुपन्यु हातमा बोकेको पार्टी चाहिँ आज किन सडकमा आउनु पर्यो भन्ने कुरा चाहिँ हामी क्लियर गरौँ न।
होइन होइन यो कतिपय कुरा आज जस्तो होइन, यो आजको जस्तो मैले तपाईँलाई भने हिजो एमाले पार्टीलाई भित्तामा पुर्याउनु पर्छ, यसलाई सिद्ध्याउनु पर्छ भनेर दलहरूको बिचमा गठजोड भएको थियो।
तपाईँ विश्लेषण गर्नुहुन्छ, नेपालको पोलिटिक्स राम्रोसँग बुझ्नु भएको छ।
ऐतिहासिक कुरा त त्यो हो नि, 79को चुनावमा गठजोड भएको हो नि, होइन।
हो
त्यसैले कूटनीतिक र राजनीतिक हिसाबले एमाले त मिसन 84सम्म त बाहिरै बस्नुपर्ने थियो, बाहिरै बस्नुपर्ने पार्टी हो नि, होइन।
हो।
तर पनि उसको कूटनीतिक क्षमता र लिडरसिपले गर्दाखेरि त्यो गठबन्धनलाई भत्काएर सरकारको नेतृत्व लिन सफल भएको छ, होइन। अब मार्क्सले क्रान्तिपछि प्रतिक्रान्तिका चरणहरू आउँछन् भन्छ, होइन। अहिले अराजकता मौलाएको छ सडकमा, त्यसैले अराजकता मौलाउनका लागि त्यसलाई ठिक उनीहरूले एमालेहरूले के भनेका छन् भने आज जो खालको सरकारको जस्तो कानुन प्रक्रियामा चाहिँ धज्जी उडाउने, होइन, कानुनी प्रक्रियालाई अवरोध पार्ने, होइन, जस्तो अपराधी जोसुकै होस्, ए हो कि बी होस्, कालो होस् कि गोरो होस्, त्यसलाई कानुनी प्रक्रियाले टुङ्ग्याउनुपर्छ, होइन। जस्तो हिजो पनि गृहमन्त्रीहरू समातिए, हिजो पनि उप प्रधानमन्त्रीहरू समातिए, कुनै पनि पार्टीका नेता कार्यकर्ता सडकमा आएन नि। हो, ती सडकमा आउनेले के भन्नुपर्छ त भन्दाखेरि जनताको भोइस, जनताको जीवधन सुरक्षा गर्नु पर्यो, जनताको सम्पत्ति सुरक्षा गर्नु पर्यो, फिर्ता गर्नु पर्यो, अपराध गर्ने मान्छेहरू र अपराधीहरू दण्डित हुनु पर्यो, रुल अफ ल लागू हुनु पर्यो, सरकारको पहिलो दायित्व हो, होइन। त्यसैले हजुरले जो अघि भन्नुभयो जनताले त्यो साग मकै बेचेर राखेको पैसा जब तिनलाई थुनिन्छ अनि तिनको सम्पत्ति बेचेर एक एक गरेर असुल गर्ने हो नि त, होइन। हो त्यो दिशामा
अनि त्यो सडकमा आएर शक्ति प्रदर्शन गरेर जिन्दाबाद र मुर्दाबादका नारा लाएर चाहिँ सुशासन र समृद्धि आउँछ र यो देशमा, यो मुलुकमा?
होइन, उनीहरूले त्यसलाई सद्भाव र्याली भनेका छन्, होइन, जागरण अभियान होइन, सद्भाव र्याली होइन।
जागरण अभियान भनिएको छ भन्नलाई चाहिँ होइन, तर यो के आइपर्यो क्या यस्तो यो सङ्कटको स्थितिमा, यो घडीमा चाहिँ सत्तामा रहेको पार्टी जसले नेतृत्व गरिरहेको छ यो सरकारलाई, अनि सडकमा आउनुपर्ने अवस्था आयो।
यसो होइन, यसो तपाईँको यो होइन त्यो तर्साउनलाई होइन, यो हिजो के उनी होइन हिजो धेरैलाई के छ भने हामीले निराशाहरू बाँडेका छन्, हामी बङ्गलादेश बनाइदिन्छौँ, होइन, तपाईँको यो ऋण लिएको पैसा तिर्नु हुँदैन।
तर्साउनलाई हो माओवादीलाई, रासपालाई तर्साउनलाई हो, धम्काउनलाई हो भन्ने प्रश्न छ क्या जनताको।
त्यसैले सपनासहित तपाईँको पोलिटिकल पार्टीले उनीहरूले के हो त भन्दाखेरि हामीसँग पनि जनशक्ति छ, हामी पनि शक्तिमा देश बनाउनका लागि भिजनरी लिडर चाहिन्छ, सपना चाहिन्छ, फारसाइडनेस चाहिन्छ, जनताहरूलाई निराशा बाँड्ने, निराशाको खेती गर्ने होइन, सपनाको खेती बाँड्ने हो, सपना देखाउने हो, प्लानिङ। आज तपाईँले चाइना 2034मा चाइना कहाँ पुग्ने, 2050मा चाइना कहाँ पुग्ने, विश्व शक्तिलाई हामी उछिन्छौँ, चाइनाको विकास र समृद्धिमा अगाडि जान्छौँ भन्छ नि। जस्तो केपी ओलीले पनि तपाईँको समृद्धि नेपाल सुखी नेपालको म नेतृत्व गर्छु भनेको छ, यद्यपि केपी ओली बहुमत सहितको पार्टीको सरकार त होइन, होइन। हिजो
केपी ओलीले त हिजो घर घरमा ग्यास पाइपदेखि लिएर यसो त्यो खोल्न साथ चाहिँ ग्यास बरर बल्ने पनि भने, पूर्व पश्चिम रेलमार्गको परिकल्पना गरे घर घरमा होइन, मान्छे चाहिँ अब टाढा टाढाबाट चाहिँ यहाँ भाडा तिर्नै पर्दैन, बस्नै पर्दैन, रेलमा सरर यात्रा गर्ने, कार्यालयमा हाजिर गर्ने, साँझ घरकै रोटी खाने सम्मका पनि सपना बाँडियो। तर सपना एकातिर, गन्तव्य अर्कोतिर होइन भने अहिले
धेरै राम्रो क्वेसन गर्नुभयो। जस्तो हामीले चाइनाको इतिहास हेरौँ, होइन, चाइना हामीभन्दा धेरै पछाडि थियो कुनै कालखण्डमा, तर त्यहाँ त्यो माओ सेतुङ, देङ सियाओपिङ र सी जिनपिङ तिनजना भिजनरी लिडरले अहिले चाइनाको विकास र समृद्धि हेरिबक्छोस् त।
बनाइदियो। हो
यदि तपाईँले चाइनालाई पढ्ने र हेर्ने हो, देख्ने हो भने कतिपय नेता कार्यकर्ताहरू विज्ञहरू चाइना गएका छन्, होइन।
हो
चाइनाले बनायो, नेपालले बनाउन नसक्ने भन्ने छ। यति सानो 3 करोड जनसङ्ख्या भएको देश, यस्तो ब्युटी, हिमाल पहाड तराई भएको छ, पोलिटिकल स्टाबिलिटी र इच्छा शक्ति जनतामा र नेतामा।
हो हो।
मैले त हजुरलाई निवेदन गरेँ, प्रधानमन्त्री होस् कि राष्ट्रपति होस्, अपराध गरेको छ भने कानुनको दण्डित नजरमा आउनु पर्यो, दण्डित हुनु पर्यो र जनता अनुशासित हुनु पर्यो, मिहिनेती हुनु पर्यो, सङ्घर्षशील हुनु पर्यो। यो अनावश्यक खालका तका लालछना र तपाईँको त्यो के भन्छ एनार्किजम छरेर कुनै पनि देश बन्दैन, होइन। त्यसैले रुल अफ ल यस्तो
भिजनरी लिडर खै भनेको हो त्यसमा, भिजन भएको लिडर खोइ, यिनीहरूको त बोल्ने टुङ्गै छैन, कहाँ के बोल्नुपर्छ, कहाँ कसरी चाहिँ ट्याकल गर्नुपर्छ भन्ने खालको जुन देखिनुपर्ने हो नि लिडरमा चाहिँ, त्यो एकदम देख्नु भएको छ।
होइन।
सरलता छ, सुशासन छ, लिडर कस्तो हुनुपर्ने भन्ने चाहिँ उहाँहरूले चाहिँ आफ्नो ब्युटी चाहिँ आम नागरिकलाई भरोसायोग्य बनाउन सक्नु भएको छ भन्ने प्रश्न छैन।
अहिलेको छ। त्यही मैले हजुरलाई भने यहाँ के छ भने राजनीतिक परिवर्तनहरू भए तर राजनीतिक स्थायित्व भएन, होइन। अमेरिकाको इतिहासमा 200 वर्ष पुरानो इतिहास छ।
हो।
अमेरिकामा थियो नि, कसैको औपनिवेश थियो होइन।
थियो, हामी त कसैका पनि उपनिवेश होइनौँ।
औपनिवेश भएको 5-7 वर्ष पनि अमेरिकालाई निकै गाह्रो थियो, अप्ठ्यारो थियो। तर त्यहाँका जनता एकमत भए के विषयमा? देश बनाउने विषयमा, राष्ट्रियताको विषयमा, विकास र समृद्धिको विषयमा होइन।
हो
त्यसैले यहाँ पनि के हो त भन्नुहुन्छ भने देश बनाउनका लागि राष्ट्रियताको सवालमा जनताहरू एकमत हुनु पर्यो, देश विकासको विषयमा एकमत हुनु पर्यो, भिजनरी लिडरको विषयमा एकमत हुनु पर्यो। त्यसैले त सफल अहिले लोकतान्त्रिक व्यवस्था भनेको सबै खालका व्यक्तिहरू छानिने चुनिने भिजन भएका जनताबाट आउने हो नि त होइन। सडकमा माइती घरमा आन्दोलन गरेर हडताल गरेर केही चिज हुन्छ त? जनताको बिचमा जानु पर्यो, जनताको भट्टीमा जानु पर्यो।
हो।
जनता न्याय इतिहासका निर्माता न्यायप्रेमी जनसमुदाय हुन्, इतिहासका न्यायाधीश पनि न्यायप्रेमी जनसमुदाय हुन्। त्यसैले जनतासँग आफ्नो निर्वाचन क्षेत्रबाट, आफ्नो गाउँपालिका, स्थानीय निकायबाट, जिल्लाबाट चुनेर आउने हो नि त। माइती घर मण्डलामा तपाईँको आन्दोलन गरेर हडताल गरेर चेन्ज हुन्छ कुनै पनि चिज होइन। त्यसैले त्यो भिजनरी लिडरका लागि त अहिले यो हामीले जो हामी त्यसमा तपाईँ हाम्रो पनि त्याग तपस्या बलिदान र सङ्घर्ष यो व्यवस्था ल्याउनका लागि हामी पनि यो वा त्यो ढङ्गले प्रत्यक्ष ढङ्गले लागेका छौँ
एमालेको प्रदर्शन चाहिँ कसैले तर्साउनकै लागि हो त्यसो भए?
होइन। त्यो मलाई लाग्छ उनीहरूले तर्साउने भन्दा पनि जस्तो जो खालको अराजकता छ त्यसले एउटा म्यासेज राजनीतिक पार्टी जो सत्तासीन पार्टी छ होइन, त्योसित
बिरलै भेटिन्छन् क्या यस्ता यस्ता कार्यक्रमहरू चाहिँ एमाले गर्छ यो देशमा होइन, नत्र शक्ति प्रदर्शन सत्तामा भएको पार्टीले चाहिँ गरेका रियर मात्रामा यस्ता घटनाक्रमहरू हुन्छन्।
चाहिँ त्यो होइन, शक्ति प्रदर्शन भन्दा पनि उनीहरूले सद्भाव जो अराजकता छ त्यसका लागि चाहिँ अराजकता मचाउनु हुँदैन होइन। हामी पनि यो देशमा छौँ, हामी विकास समृद्धि छ, हामीसँग भिजन छ, हामी देश बनाउँछु बनाउने होइन।
त्यो त कामले देखाउने हो नि सर, कामले देखाउने होइन भने। सत्ता र शक्ति आफ्नो हातमा छ, डाँडो पनि हातमा छ, त्यो त कहाँ के गरेर हुन्छ भनेर सरकारले त सुशासन भनेको त डेलिभरीले देखाउने हो नि।
मैले हो
मान्छेलाई जम्मा उता यता केही गर्न नसक्ने, यता जम्मा पारेर तर्साउने भन्ने खालको पनि त भाष्य निर्माण भइरहेछ नि अहिले।
होइन, त्यसलाई त्यसरी होइन, त्यो उनीहरूको भाष्य त्यसरी भन्दा पनि जो देशमा चाहिँ अराजकता छ त्यो अराजकता, उच्छृङ्खलता, अनुशासनहीनता, दण्डहीनता चाहिँ हुनु हुँदैन भन्ने त्यो जनतालाई आउने राइट त छ नि त उनीहरूको पनि। अरू पार्टीकोलाई आउने, एमालेकोलाई नआउने भन्ने कुरा भएन, सबै पार्टीलाई देश बनाउनका लागि छ, राइट छ
राइट छ, राइट छ, तर जिम्मेवारीमा बसेको मान्छेलाई चाहिँ एउटा प्रश्नको सट्टा चारवटा प्रश्न तेर्सिन्छ।
होइन। प्रश्न त मैले हजुरलाई भने नि, जस्तो जहाँ शक्ति छ त्यहाँ प्रहार गर्छ होइन। जब तपाईँको मैले अघि तपाईँलाई भने राष्ट्रियताको भिजनरी नेताको होइन, दूरदर्शिताको म बनाउँछु भन्यो भने त्यहाँको प्रमुखलाई राष्ट्रियतामाथि कमजोर गर्ने, सरकारमाथि कमजोर गर्ने, सरकार कमजोर भएर अनि राष्ट्रियता कमजोर भएन, जनता कमजोर भएर कुनै पनि देश बन्दैन।
तपाईँको विश्लेषणमा एमालेको शक्ति प्रदर्शन स्वाभाविक होइन त्यसो भए?
अब उनीहरूले के हो त भन्दाखेरि यो अराजकता विरुद्धको सद्भाव र्याली हो भनेका छन् होइन। अराजकता भयो, उच्छृङ्खलता भयो होइन। तपाईँले जस्तो अस्ति पनि रविहरू समातिए नि त, रविहरू समातिँदाखेरि रविहरू जस्तो तपाईँको कानुनी प्रक्रियामा रवि निर्दोष भए त छुट्नुहुन्छ नि त होइन।
हो।
तर रासपा नयाँ शक्ति भन्नेले सडक आन्दोलन गरेर अदालतलाई प्रभाव पारेर न्यायपालिकालाई प्रभाव पार्ने कुरा हुन्छ त? हिजो रविभन्दा अगाडि गृहमन्त्री भएका मान्छे समातिएका छैन, छ नि होइन।
रासोपाले त सेकेन्ड चरणमा आन्दोलनको आफ्नो मोडालिटी परिवर्तन गर्यो, अहिले परिपक्वता देखाइसकेको स्थिति पनि आएको छ।
हो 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 त्यही त्यसैले हरेकले के हो त भन्दाखेरि त्यो परिपक्वता देखाउनु पर्यो होइन। देश बनाउने प्रतिस्पर्धा गर्नु पर्यो
तर रासोपाले त के गर्यो भने सहकारी छानबिन सम्बन्धी बनेको चाहिँ संसदीय छानबिन विशेष समितिको प्रतिवेदन एकातिर र 1-1.5 वर्ष अगाडिको चाहिँ सूर्यदर्शनको मुद्दा जुन पूरक निवेदन थियो त्यसलाई लिएर चाहिँ मुद्दा चलाइयो। यो अलिकति प्रतिशोध हो, यो हाम्रो कानुनले पनि व्याख्या गरेको कुरा छ, त्यो न भाग्ने हो न चाहिँ प्रमाण नष्ट गर्ने ठाउँमा छन् आज हाम्रा सभापति, बाहिरै राखेर धरौटीमा पनि वा चाहिँ जमानतमा पनि तपाईँहरूले अनुसन्धान गर्न पाउनुहुन्छ, सक्नुहुन्छ। कसैलाई त्यही मुद्दामा जोडिएका केही व्यक्तिहरू खुलेआम चाहिँ बाहिरैबाट यसो गएर 2-4 घन्टा बयान दिन्छन्, हाम्रै सभापति किन भित्र जानुपर्ने भन्ने खालका मागहरू त जायज माग हुन् नि भने होइन र पार्टीका।
होइन। यसो तपाईँले भनेको जस्तो ती बाहिर भएका मान्छे छन् भने पनि तिनलाई त्यही प्रक्रिया गर्नु पर्यो होइन। जो बाहिर राखिएका छन् भनेका छन् तिनलाई पनि तत्काल एरेस्ट गरेर छानबिनको दायरामा त ल्याउनु पर्यो नि त होइन। कानुन सबैलाई समान हुनु पर्यो।
हो,
अरूलाई भित्र हाल्ने अनि राजसभाको सभापति भनेर मात्र बाहिर हाल्ने भन्ने कुरा भएन होइन। सत्ता पक्षका छन् भने पनि तिनलाई छानबिन गर्नु पर्यो। कानुन रविलाई फरक र सत्ता पक्षलाई फरक लाग्ने कुरा भएन होइन।
त्यो हुँदैन।
त्यसैले सबैलाई हो त्यसका लागि सङ्घर्ष गर्ने हो नि त होइन। जो अहिले हामीले नेपालमा म त के भन्छु भने आशाका किरणहरू मैले देखिरहेको छु। किनभने अपराध गर्ने उप प्रधानमन्त्री सहित गृहमन्त्री सहित होइन समातिएका छन्, पार्टीका तपाईँको महरा समातिएका होइनन्। त्यस्तो अहिले तपाईँको के भन्छ टोपबहादुर रायमाझी जेलमा छैनन्, छ नि होइन। त्यसैले कानुनी शासन भनेको सबैलाई लाग्नुपर्छ। अबको जनताको भोइस यो देशमा प्रधानमन्त्री भएकाहरूले पनि अपराध गरेका छन् तिनलाई छानबिन गरिनुपर्छ।
त्यो त आउनु पर्यो। नक्कली भुटानी शरणार्थी प्रकरण खोइ होइन, गिरिबन्धु टी सेट खोइ, ललिता निवास खोइ, सुन तस्करीका नाइकेहरू खोइ भन्ने त धेरै यावत प्रश्नहरू छन्। सबै कानुनी कटघरामा आउनुपर्छ।
पर्यो, जानुपर्छ, जानुपर्छ, आउनुपर्छ।
गलत गरेको मान्छे दशौं वर्ष 20औं वर्षपछि पनि कटघरामा आउनुपर्छ। तर जसले भ्रष्टाचार गरेको छ उसको सन्तानसम्म पनि छानबिन हुनुपर्छ।
संसारको मैले तपाईँलाई भने, म बार बार म मिडियामा लेख्दा बोल्दा सबै ठाउँ जनता सार्वभौम हुन्, जनताको सम्पत्ति कोही व्यक्तिले कुनै निर्णय गरेर गैरकानुनी ढङ्गले लिएको छ, खाएको छ भने त्यो तपाईँले भने जस्तै त्यो अख्तियार स्ट्रङ बनाएर इतिहासको का जनताको सम्पत्ति साउ ब्याजसहित राज्यले असुल गर्नुपर्छ, तब रुल अफ ल हुन्छ।
हो, यहाँ त के छ भने भ्रष्टाचार गरेको एउटा पुस्ताले सेकेन्ड जेनेरेसन आइसक्दाखेरि त्यहाँ कुनै मतलबै छैन क्या। सेकेन्ड जेनेरेसनसम्म पनि छानबिन हुनु पर्यो, त्यस्तो खालको हामीले मेकानिजम बनाउनु पर्यो। अहिलेको सरकार झन्डै तपाईँलाई थाहा छ 5 वर्ष हदम्याद झन्डैले आइसकेको थियो। मिडियाकर्मीदेखि लिएर नागरिक समाजले यदि विरोध नगरेको भए 5 वर्ष हदम्याद ल्याउँदै थियो यो सरकारले। भन्दा कहाँसम्म पुग्दैछ देश, देश कता जाँदैछ सर?
होइन, यो तपाईँले भनेको कुरो के हो भने छानबिन गर्ने कुराको हदम्याद राखिनु हुँदैन, होइन। यो कतिपय जस्तो केसहरू छन्,
भ्रष्टाचारको 5 वर्ष हदम्याद, यो लज्जास्पद होइन नेपाल जस्तो भ्रष्टाचार व्यापक हुने देशको हकमा?
कतिपय जस्तो जनताको जीवधन र सम्पत्ति लुटिएकोमा हदम्याद राख्नु हुँदैन, होइन, त्यसको छानबिन गरिनुपर्छ, होइन। कतिपय केसहरू छन् त, होइन, जस्तो लेनदेनको तपाईँको सम्पत्ति कसैले लुटेको छ, लिएको छ भने त्यो यति भित्र अदालत जाने भन्ने हुनु हुँदैन, होइन। जहिलेसुकै पनि सार्वभौम नागरिकले खोजी गर्न पाउनु पर्यो, आफ्नो सम्पत्तिको राइट छ, होइन।
हो
त्यसो भए भन्नाले देश बनाउनका लागि कठिन र कठोर सङ्घर्ष गर्नुपर्छ। सरकारले पनि त्यही तादुरताका छ, जनताको सेन्टिमेन्ट के छ, जनताको चाहना के छ, आज इन्डिया र चाइना कुन गतिमा गइरहेछन्, हामी सुतेर गयो भने नेपाल कहाँ होला।
हो
त्यसैले गर्दाखेरि हामी इन्डियासँग पनि ढल्किनु हुँदैन, चाइनासँग पनि ढल्किनु हुँदैन। आँखा जुदाएर डिप्लोमेटिक ढङ्गले हामी जो भूराजनीतिक चपेटामा छौँ, जो शक्ति केन्द्रहरूले अहिले यहाँ अस्थिरता मचाइरहेका छन्, त्यो कुनै पनि नामको अस्थिरता हुनु हुँदैन। रुल अफ ल हुनुपर्छ, सरकार सरकार जस्तो हुनु पर्यो, जनता जनता जस्तो हुनु पर्यो। संविधानले कानुनले दिएका अधिकारभित्र पालना सरकारले पनि, सरकार संविधानभन्दा माथि त छैन नि।
छैन।
सरकारले संविधानले दिएको काम सरकारले गर्ने हो, कार्यपालिकाले आफ्नो काम गर्ने, न्यायपालिकाले, व्यवस्थापिकाले, जनताले पनि त्यो लेभलमा प्रतिपक्षले पनि त्यो ढङ्गले क्वेसन उठाउने हो। यहाँ प्रतिशोध न प्रतिपक्षले प्रतिशोध साट्न मिल्यो, न सत्तापक्षले साट्न मिल्यो, होइन। त्यसैले कतिपयलाई तपाईँले भनेको कुरो के छ भने अब यदि दुईटा ठुला पार्टीहरू मिल्यो भने चाहिँ हाम्रा मागी खाने भाँडाहरू सटरहरू बन्द हुन्छन् कि, त्यसले गर्दाखेरि यस्तो बेला चाहिँ के हुन्छ त भन्दाखेरि अस्थिरता बढी हुन्छ। त्यसैले विदेशी शक्ति केन्द्रहरूले अस्थिरता मचायो भने न विकास हुन्छ न समृद्धि हुन्छ, निराशा हुन्छ।
प्रचण्डले त भनिसके नि, ओलीले चाइना कार्ड प्रयोग गरे भनेर अस्ति व्यक्त गरिसके हिन्दू टाइम्समा।
त्यो प्रचण्डको मलाई लाग्छ त्यसलाई राजनीतिक अपरिपक्वता भन्नुपर्छ। एउटा यो देशको सार्वभौम देशको प्रधानमन्त्री भइसकेको नेताले होइन त्यो ढङ्गले अहिले प्रचण्डमाथि पनि तपाईँलाई थाहा छ नि, सँगै प्रचण्डसँगै सहयात्री गरेको बाबुरामले म 35 वर्ष त भरममा परेको छु, प्रचण्ड म जतिको बाबुराम भट्टराई प्रधानमन्त्री जतिको मान्छेलाई त प्रचण्डले झुक्याएका छन् भने त्यो मेरो भाषा होइन नि, होइन, त्यो विप्लवले त्यही भन्छन्, वैद्यले त्यही भन्छन् भने प्रचण्ड के हुन् भन्ने कुरा त नेपाली जनतालाई थाहा भइसक्यो नि।
त हिन्दू टाइम्समा उनले बोलेको कुरा चाहिँ आइरहेछ, छ्यापछ्यापी आइरहेछ। तर ओलीले चाइना कार्ड किन खेले? प्रचण्डको भनाइलाई उद्धृत गर्ने हो भने हाम्रो चलन प्रचलन त भारतबाट हो नि त, छिमेकीबाट भारतबाटै हुन्थ्यो क्या भ्रमण।
यसलाई चाइना होइन, यो
भारतले पत्याउँदै पत्याएन क्या केपी शर्मा ओलीलाई आज।
यसलाई चलन र प्रचलन भन्दा पनि तपाईँ के हो भने हामी पहिलो कुरा कि त हामी सार्वभौम कन्ट्रीका नागरिक होइनौँ भन्नु पर्यो, होइन, हामी भारतले जे भन्यो त्यही मान्छौँ भने होइन।
त्यो त भन्नु पर्यो।
त्यसैले हामी सार्वभौम कन्ट्री पनि
भारतले निम्ता दिएन, अब हामी सार्वभौम कन्ट्रीका नागरिक हौँ, अब चीनतिर लागौँ भन्न त पाइयो नि।
सार्वभौम कन्ट्रीका नागरिक हौँ पनि भन्ने होइन, भारतले भने मात्रै हामी जान्छौँ, चाइनाले भने मात्रै जान्छु भन्ने होइन नि त। जस्तो तपाईँ र म यहाँ छौँ, कसैले बोलायो भने होइन, नबोलाएको ठाउँ जाने कि बोलाएको ठाउँ जाने होइन।
हो, बोला ठाउँ त जाने, आतिथ्यता स्वीकार गर्ने, आत्मसात गर्ने, आफ्नो देशको सार्वभौमिकतालाई चाहिँ सिरोपर गरेर जाने।
त्यसैले हामी अहिले विश्व राजनीतिमा अहिले इन्डियालाई यही विषयलाई, म राजनीति शास्त्रको विद्यार्थी हो, अहिले यही विषयलाई लिएर इन्डियालाई तातो नौखेल, इन्डियाका दूतहरू होइन कति चलखेल भइरहेछ देख्नुभयो नि होइन। इन्डियाको पक्षमा अहिले भुटान बाहेक कुनै पनि देश देखिँदैन साउथ एसियामा होइन। यदि नेपालसँग पनि सम्बन्ध बिग्रियो भने अहिले विश्वको शक्ति तपाईँको प्याटर्नमा पनि के भइरहेछ त भन्दाखेरि अमेरिकाको हजबनी अन्त्य हुने हुनेवाला भइरहेछ कि होइन। जस्तो चाइनाले त्यो लिन्छ कि भन्ने छ नि त, युक्रेन र रसियाको वारले त्यो देखिन्छ होइन। त्यसले गर्दाखेरि त्यो कुटनीति र सुझबुझ चाहिँ हरेक देशले गर्नुपर्छ होइन। हामी सार्वभौम कन्ट्रीका नागरिक हौँ, त्यो इन्डिया मात्रै जानुपर्छ, चाइना मात्रै जानुपर्छ, अमेरिका मात्रै जानुपर्छ भन्ने होइन होइन। त्यसैले हाम्रो आवश्यकता के हो त्यो अनुसार जाने हो।
त्यसैले बाहिर हल्ला चाहिँ त्यो के हो त तपाईँले भनेको प्रचण्डले भनेको कुरो के हो भने ऊ प्रचण्ड चाहिँ म इन्डियाको एकदम असल वफादार सिपाही हुँ भन्ने, जस्तो उहाँले सरकार बन्दाखेरि पनि यो इन्डियाको कम्फर्टेबल हुन्छ है भन्नुभएको थियो नि त। म प्रधानमन्त्री भयो भने इन्डियालाई कम्फर्टेबल हुन्छ भनेको थियो। हो, इन्डियालाई कम्फर्टेबल हुन्छ भने के हो त भन्दाखेरि जो इन्डियाको हेजमनी छ, यहाँ प्रभाव छ, त्यो कायम राख्नुपर्ने, दबदबा कायम राख्नुपर्ने भन्ने हो। त्यसैले हामी इन्डियासँग के हो त भन्दाखेरि छिमेकी मुलुक हो, मित्र शक्ति हो, मित्र शक्तिको हिसाबको व्यवहार गर्ने हो कि इन्डिया ठुलो देश हो, हामी सानो देश हो, इन्डियाको डोमिनेन्समा बस्नुपर्छ भन्ने हो त होइन नि, होइन?
ठिक छ। अब एउटा निकै ठुलो पेचिलो प्रश्न उब्जियो, किनभने बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीमाथि र नेकपा एमालेका नेता विष्णु रिमाल जस्तो लाग्छ, प्रदीप गेवालीहरूको नाम लिएर एउटा मेडिकल व्यवसायी अभियन्ता भनिने दुर्गा प्रसाईजी, उहाँ चाहिँ अहिले प्रहरीको हिरासतमा हुनुहुन्छ। त्यही कुरालाई लिएर बाहिर ल्याइसके पछाडि कम्बोडियामा को एजियाटा कम्पनीमा अमेरिकी डलर 21 करोड र नेपाली कन्भर्ट गर्दा त 32.5 अर्ब बराबरको लगानी चाहिँ उहाँहरूले गर्नुभएको छ भन्ने खालको जुन एउटा भिडियो सामग्री बाहिर आयो, त्यो आइसकेपछि एक किसिमको संशय पैदा भएको छ। स्याल कराउनु कुखुरा हराउनु जस्तो आज हुने यो नेकपा एमालेको वृहत के भन्छ जागरण अभियानकै संयोजक डाक्टर राजन भट्टराई चाहिँ कम्बोडिया जानुभएको विषय छ। यो के हुन सक्ला? नेपाली नेताहरूको बाहिर लगानी छ, कहिले कसैको स्विसमा हुने, कहिलेको एजियाटामा हुने, कसैको के हुने भन्ने त आउँछ होइन, पटक पटक आइ पनि रहेको हुन्छन्। मैले यो एजियाटा कम्पनीको चाहिँ यसो एक दुई ठाउँमा अध्ययन गरेर हेर्ने हो भने भारतीय केही मिडियाहरूले पहिला पनि लेखेका रहेछन्। यो ग्लोबल एनालाइटिक भन्ने एउटा अर्को प्लेटफर्म छ, त्यहाँ पनि लेखिएको रहेछ। कतिको सत्यता छ वा चाहिँ कतिको असत्य हो यो ठ्याक्कै बताउनुहोस् त। तपाईँको एनालाइसिस एजम्पसनले के भन्छ?
होइन, यो कस्तो हो भने मान्छेलाई चरित्र हत्या गर्नका लागि जुन खालका फेक आइडियाहरू होइन, जस्तो म media, new media, digital media छ नि होइन, यिनीहरूलाई सेन्सर लाग्छ। कानुनको नजरमा त सबै तपाईँ र मैले बोल्दाखेरि तपाईँले प्रेस काउन्सिलको धर्मभित्र रहेर बोल्ने हो, बस्ने हो होइन, मैले पनि नेपालको ऐन कानुनभित्र रहेर बस्ने हो नि त। अराजकता जे पाए त्यही भन्न त पाइँदैन होइन।
पाइँदैन।
त्यसैले तपाईँको सडकमा के हो त, जस्तो दुर्गा जीको कुरा के हो त भन्दाखेरि जम्मा जम्मै उहाँले टोटल झापा 3 नम्बर क्षेत्रमा मान्ने मागिरहेको थिए, त्यो नपाएको आक्रोश हो होइन। त्यसैले त्यो आक्रोशमा एउटा व्यापारीको चरित्र के हुन्छ त भन्दाखेरि केही पाउनका लागि जे पनि गर्छ होइन, जे गर्दा पनि पाएन भने फेरि जे गर्छ होइन। अब दुर्गा प्रसाई उहाँका थुप्रै अदालतमा मुद्दा छन्, सुप्रिम कोर्टले उहाँको तपाईँको मेडिकल कलेजलाई अनुमति दिने
नेकपा एमालेका केन्द्रीय सदस्य पनि हुनु उनी कुनै बेला ओलीका विश्वासपात्र पनि हुन्, सँगसँगै हिँडेका पनि हुन्, गाडी नै दिएको कुरा आएको कत्रो करोडौँको होइन।
थिए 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 त्यही त। त्यसैले दुर्गा प्रसाईका सबै अभिव्यक्तिहरू होइन, जस्तो उहाँले ऋण तिर्न हुँदैन भने त अराजकता हो नि होइन। त्यसैले कतिपय कुरा जस्तो भाषा, दुर्गा प्रसाईको भाषा तपाईँले हेर्नुभयो भने कति शिष्टता र कति सभ्य छ। एउटा नागरिकमा हुनुपर्ने हामीले संस्कार सिकेनौँ, नेपाल आमालाई चिनेनौँ, नेपाल राष्ट्रलाई चिनेनौँ, हाम्रो संस्कार त त्यो हो नि त होइन। लालछना लाउने पनि अलि सीमा हुन्छ, त्यो भ्याइट हुनु पर्यो होइन। जे पाए त्यही भन्, त्यो अराजकता भनेकै त्यही हो कि फेक फेक। जस्तो यदि दुर्गा प्रसाईले भनेको कुरा सही हो भने त ती नेताहरू जेल जान्छ नि त, जान्छ होइन।
हो।
त्यसैले गर्दाखेरि त्यो के हो त भन्नुहुन्छ भने मलाई लाग्छ तपाईँको केही तपाईँका एजेन्टहरूले प्रयोग, मैले तपाईँलाई भने नि शक्ति केन्द्रहरूले नेपाललाई अस्थिर, अहिले हामी कहाँ के हो त भन्दाखेरि भू राजनीतिको चपेटामा छौँ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल छ, संसारको दोस्रो ठुलो छिमेकी देश हामीसँग छ पछाडि होइन, अनि इन्डिया छ, तपाईँको लोकतान्त्रिक वृहत लोकतान्त्रिक देश छ र एकात्मक देश चाइना छ। त उनीहरूले चाहिँ अथवा अर्को विश्वको पहिलो शक्ति छ। त्यसैले यहाँ चाहिँ अस्थिरता भयो भने आफ्नो मादल बजाउन सकिन्छ भन्ने उनीहरूको कुरा छ। त्यसले गर्दाखेरि तिनले कसलाई प्रयोग गर्ने त भन्दाखेरि यस्तै अराजकहरूलाई प्रयोग गर्ने हो। दुर्गा प्रसाईको हिजोको पृष्ठभूमि के हो, कति पढ्नु भयो हो? यदि दुर्गा प्रसाई मेडिकल व्यवसायको चरित्र के हुन्छ भने नाफा कमाउने हो होइन। व्यवसायले देश समाज बनाउने कुरा हुन्छ त हुँदैन नि, नाफाका लागि जे पनि गर्छ।
उनले यति ठुलो रिस्क किन लिए भन्ने कुरा छ क्या प्रश्न। यदि त्यो हुन्थेन भने यति यो प्रोपागान्डा किन मचाए, को होलो किन मचाए?
त्यही होइन तपाईँको यसो
कतै न कतै त यसमा पनि त सत्यता छ कि। हिजो राजन भट्टराईजी जसरी कम्बोडिया उड्नुभयो नि, स्याल कराउने कुखुरा हराउने खालको पनि सामाजिक सञ्जालमा त यहाँले हेर्नु भएको छ नि टिप्पणीहरू।
हो हो होइन, राजन भट्टराई एकजना मात्र गयो कि अरू पार्टीका पनि गएको छन्? त्यहाँ 13 जनाको टिम गएको छ, अरू पार्टीका पार्लियामेन्टका मान्छेहरू पनि गएका छन् होइन। त्यहाँ
तर हल्ला चाहिँ यसरी फैलाइयो कि राजन भट्टराईजी कम्बोडिया जानुभयो।
आज तपाईँको सभामुख पनि आज पनि सभामुख पनि जाँदै हुनुहुन्छ होइन। त्यो पार्लियामेन्ट्रीमा
फेरि आजको कार्यक्रमको संयोजक हुनुहुन्थ्यो राजन भट्टराई।
सहभागी हुन जानुभयो होइन। त्यसैले अब त्यो कतिपय कुरामा इस्यु होइन, संयोग पर्ने कुरा एउटा पाटो हो होइन। त्यसैले मैले तपाईँलाई भने नि त, मान्छेको अहिलेको मनोविज्ञान के हो भने एनार्किजम, अराजकता के होइन, छाडा होइन। त्यो हरेक कुरा जस्तो शत्रु भए पनि शिष्टता हुनु पऱ्यो नि त, प्रतिशोध हुनु भएन, शिष्टता हुनु पऱ्यो, सबैलाई सम्मानपूर्वक हेर्न जान्नु पऱ्यो। त्यसैले अहिले हामी के हो त भन्दाखेरि नेपाली समाज एक हिसाबले चेतनाका हिसाबले धेरै अगाडि छ, तर त्यो चेतना पोजिटिभ छ कि नेगेटिभ छ? जस्तो तपाईँ र ममा पोजिटिभ चेतना छ भने सृजनशीलता हुन्छ, निर्माण गराउँछ, नेगेटिभ कुरा छ भने ध्वस्त गराउँछ। त्यो संसारको नियम हो, त्यो व्यक्तिलाई, समाजलाई र देशलाई होइन। त्यसैले आज नेपाललाई सकारात्मक चेतना चाहिएको छ, नेपाल निर्माण गर्ने चेतना चाहिएको छ, नेपालको समृद्धि गर्ने चेतना चाहिएको छ, हरेक कुरा त्यसरी आउनु पर्यो होइन। अहिले कानुनी राज्य छ, जस्तो तपाईँले भने जस्तै यी पार्टी एमाले सरकार के सधैँ सत्तामा भइरहन्छ, भोलि त्यो अरू पनि आउँछ नि त। त्यो कानुन अनुसार अहिलेको संविधान अनुसार सरकार बनाएर यिनीहरूलाई ठिक पार्ने ठाउँ त छ नि त। के मैले तपाईँलाई भने नि, मार्क्सले तपाईँको क्रान्तिपछि प्रतिक्रान्तिका चरणहरू हुन्छन् भनेको छ होइन। 62-63 को जो आन्दोलन थियो त्यसले ल्याएको परिवर्तन थियो, यहाँ पोलिटिकल स्टेबिलिटी भयो त। फेरि पनि विदेशीहरूले आफूले खेले जस्तै 9 वर्षमा चाहिँ 11वटा सरकार बने हो।
हो।
त्यसैले त्यो चिज नेपालको लागि दुर्भाग्य हो होइन। त्यसैले गर्दा राजनीतिक स्थायित्वको लागि यो सरकारले सबै खालका एक्सन, सडकमा हुने अराजकता, जनतालाई दिने सुशासन, डेलिभरी, रुल अफ ल, यो सरकारले व्यवहारबाट देखाउनुपर्छ होइन।
हो।
त्यसैले अब मैले तपाईँलाई भने नि, कतिपय तपाईँको अब चाहिँ हाम्रा सटरहरू दोकानहरू बन्द हुन्छन् भन्ने ढङ्गले विदेशीहरूले चाहिँ अस्थिरता मचाउनका लागि यी अनेक थरी मान्छेहरूलाई, अनेक थरी तपाईँको समूहहरूलाई, अनेक थरीलाई प्रयोग गरेर चाहिँ नेपाल सरकारलाई कमजोर बनाउने, नेपाल राष्ट्रलाई कमजोर बनाउने, नेपाली जनतालाई निराशा बाँड्ने। त्यसैले आशाको किरणहरू कहिले देखाउने त, सम्भावना कहिले देखाउने? त्यसैले गर्दाखेरि तपाईँ हामीले यो मिडियाले पनि सञ्चार, सम्भावना होइन, पोसिबिलिटी देखाउने हो नि त। मैले भने नि, चाहे अमेरिका चाहे चाइना, के गफ गरेर बनेको छ हो चाइना? अराजकताले बने अमेरिका। कठिन अमेरिकी जनताको इतिहास पढ्नु पर्यो नि, कठिन र कठोर सङ्घर्षले अमेरिका बनाउन अमेरिकी जनताले कति मिहिनेत गरे, चाइना बनाउन चाइनिज जनताले कति मिहिनेत गरे।
भनेपछि कम्बोडियामा नेपालका नेताहरूको लगानी छैन तपाईँको विचारमा?
त्यसैले होइन, त्यो छैन, त्यो छ भने ती जेल जान्छन् होइन। त्यसैले यो भ्रमको खेती, जस्तो मैले तपाईँको संसदमा केपी ओलीले मेरो भएको सम्पत्ति, मेरो श्रीमती भएको सम्पत्ति त नेपालको सार्वभौम थलो होइन संसद, सब राष्ट्रियकरण गर्ने, जनताको नाममा गर्ने भनेको छैन, न छोरा छ न अरू केही छ, के कसका लागि राख्नुपर्ने कम्बोडिया सम्पत्ति होइन। त्यसो भए हुँदैन त्यो हो होइन।
पार्टी सञ्चालनार्थ राख्ने पो हो कि भन्ने खालको पनि छ होइन?
पार्टी सञ्चालनार्थ त तपाईँको उनीहरू त
विष्णु रिमालको नाम लिएको छ त्यहाँ, चाहिँ प्रदीप गेवालीजीको नाम लिएको छ त्यो भिडियोमा होइन?
होइन, त्यो मलाई के हो भने राजनीतिक त्यो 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 मलाई के छ भने राजनीतिक प्रतिशोध, किनभने ती मान्छेका कारणले मैले टिकट पाएन, मलाई टिकट दिएनन् होइन भन्ने होला उहाँको।
त्यो त्यहाँ तस्बिर पनि कतिपय भिडियोहरूमा त्यो व्यक्तिका अनुहार पनि देखाइएका छन्।
नभए म अहिले राजेन्द्र लिङदेन हुन्थेन, म हुन्थेँ, संसदमा हुन्थेँ होइन। दुर्गा प्रसाई इतिहासमा संसद हुन्थ्यो। दुर्गा प्रसाईसँग त्यो क्षमता छ भने त चुनाव लडेर आए भइगयो नि होइन, लड्ने अधिकार त छ नि त। अनि उसलाई एउटा पार्टीले टिकट दिइदिनु पर्ने, टिकट नदिएका कारणले अनि लालछना लाउनु पर्ने भन्ने कुरा चाहिँ त्यो तर्कसङ्गत, तथ्यसङ्गत, न्यायसङ्गत भएन।
छ।
त्यसैले गर्दाखेरि त्यो उहाँको इतिहास के हो, पृष्ठभूमि के हो, उहाँ कस्तो खालको मान्छे, उहाँको चरित्र के हो, उहाँको भाषा शैली के हो, उहाँको शिष्टता के हो होइन। तपाईँले मञ्चमा बोल्दाखेरि कस्तो भाषा बोल्नुहुन्छ तपाईँले देख्नु भएको छ नि, त्यो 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 होइन, त्यो राजनीतिक हिसाबमा पाच्य छ नि त होइन।
संसद हुने योग्यता छैन होइन दुर्गा प्रसाईलाई? संसद बन्न सक्दैनन् होइन दुर्गा प्रसाईले यही बानीले, यही व्यवहारले होइन, यो व्यवहारले होइन?
होइन, यसो यो त तपाईँले जस्तो तपाईँको दिपक मनाङे पनि यो देशमा संसद भयो नि, अहिले जेलमा हुनुहुन्छ होइन। त्यसैले यो हामी त्यसैले हाम्रो चेतनाको लेभल के छ भन्ने हो कि जबसम्म जनताले ठिक र बेठिक छुट्याउन सक्दैनन् होइन, त्यसैले समाजले कानुनले दण्डित गरेको मान्छे अहिले पनि कतिपय जस्तो अफ्ताब आलम जस्तो मान्छे यो देशमा संसद भएन, भयो नि होइन। त्यसैले ती चिज अन्त्य हुनु पर्यो कि राजनीतिकमा इथिक्स, नैतिकता, आदर्श र जनताको चाहना हुनु पर्यो। त्यसैले जनताबाट तपाईँले भने जस्तै जनताबाट लुटिएको खोसिएको सम्पत्ति हरेक मान्छेको ट्रान्सफर हुनु पर्यो कि। जस्तो अमेरिकामा सबैभन्दा बढी ट्याक्स पेयर कसले गरिदिन्छ, त्यो मान्छे जनताबाट इलेक्टेड हुन्छ।
हो।
यहाँ तपाईँको सम्पत्तिको स्रोत के हो, मेरो सम्पत्तिको स्रोत के हो, अरूको सम्पत्तिको स्रोत के हो, कति कर ट्याक्स तिरेको छ, त्यो हेरिनु पर्यो नि होइन।
हो।
त्यो सिस्टम जब सरकार बलियो हुन्छ, जब सरकार स्टेबल हुन्छ, तब ल्याउने हो। 6 महिनामा 9 महिनामा सरकार ढाल्ने अनि काम भएन भन्ने कुरा त भएन। त्यसैले गर्दाखेरि संसारको इतिहासमा चाइना होस्, अमेरिका होस्, युरोप होस्, अफ्रिका होस्, नेपाल होस्, जबसम्म राजनीतिक स्थायित्व हुँदैन त्यो देश अगाडि बढ्नै सक्दैन। त्यसैले आजको आवश्यकता भनेको राजनीतिक स्थायित्व हो, विकास हो, समृद्धि हो, भिजनरी लिडर हो र स्टेबल गभर्मेन्ट हो। त्यो नहुन दिनका लागि अनेक खालका तब्काहरू चलिरहेका छन्, तिनलाई यो सरकारले डन्डा बजाउनुपर्छ र दण्डित गर्नुपर्छ।
एउटा पाटो बताउनुहोस्। अब चाहिँ असार 7 गते सहमति भएर 31 गते असारको चाहिँ क्याबिनेट विस्तार भएको आजसम्म आइपुग्दाखेरि अब हामी मलाई लाग्छ चौथो महिना पनि पुरा हुने चरणमा छ। यो सरकारले दिन खोजेको सन्देश र चाहिँ morning show of the day, बिहानीले दिउँसोको प्रतिबिम्ब गर्छ भन्ने जस्तै यसले गरेका 1 2 3 4 केही त्यस्ता कामहरू जसले चाहिँ सुशासन र समृद्धि र आशा जगाउने खालका एक्टिभिटिजहरू केही देख्नु भएको छ?
एक नम्बर 1, यो सडकमा हुने सबै खालका दण्डितलाई कन्ट्रोल गरेका छ, अराजकतालाई, होइन। दोस्रो कुरो विकास र समृद्धि मन्त्री सचिवहरूसँग उसले कार्य सम्पादन सम्झौता गरेका छ, होइन। तेस्रो कुरो उनीहरूले के हो त भन्दाखेरि कुनै पनि नामको, होइन, कुनै पनि नामको तपाईँको अपराध क्षम्य हुँदैन। र चौथो कुरो रुल अफ ल चाहिँ हामी जानुपर्छ भनेर लागिरहेछ, होइन। त्यसैले गर्दाखेरि यो तपाईँको छोटै पिरियडमा हुने भन्ने त अब माघमा अब तपाईँले हेर्नुभयो होला रेड जोनमा परेका, येलो जोनमा परेका मन्त्रीहरू फुस्किन्छन् जसले कार्य सम्पादन सम्पदा पुरा गर्न सकेन, होइन। यो त राम्रो पक्ष हो नि त। अनि मन्त्रीले सचिवसँग, सचिवले डिजीसँग, होइन, कसको तातो आलुको सिस्टममा जानु पऱ्यो कि सरकार, त्यो अनुसार जान खोज्दैछ। तर यहाँ के छ, सरकार बनिरहेछ, एउटा पार्टीको छैन, दुईवटा पार्टीको छ, होइन। दुईवटा पार्टी फेरि चुनावमा प्रतिस्पर्धी छन्, एउटाले अर्कालाई के गरेका छन्, यो हो होइन,
अहिले त गठबन्धन गरेका छन्, फेरि सहकार्य गरेका छन्। उपनिर्वाचनमा हेर्नुहोस्, कङ्ग्रेस एमाले मिलिजुली खाउँ होइन भन्ने खालको पनि देखिया छ।
होइन।
फेरि
त्यसलाई यसरी लिनुपर्छ। जस्तो उनीहरूले के हो भने हामी चुनावमा प्रतिस्पर्धा गर्छौँ, सरकारमा सहकार्य गर्छौँ। किन त भन्दाखेरि दुईटा
अहिले तल सहकार्य स्थानीय तहको निर्वाचनमा हेर्नु न, ठाउँ ठाउँमा सहकार्य भएको छ।
ठुला पार्टी,
कङ्ग्रेसले त महासमिति बैठकको निर्णय नै लत्यायो, एमाले पनि त्यतैपट्टि लाग्यो।
दुईटा पार्टीको के हो भने राजनीतिक अस्थिरता अन्त्य गर्नका लागि एउटा कदम चाल्नुपर्छ भन्ने दुईटै पार्टीका नेता कार्यकर्ताले त्यो बुझेका छन्।
अब नयाँ आएर चाहिँ अलिकति हामीलाई चाहिँ खबरदारी गर्न थाले, यिनीहरूका मुखमा बुझो लाउनुपर्छ भन्ने रणनीति पनि हो, हाम्रो विरासत गुम्न सक्छ भन्ने पनि हो।
त्यो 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 भन्दा पनि मैले यसलाई नेपालको राजनीतिक स्थायित्व, विकास र समृद्धिका लागि पुराना पार्टीहरूको अनुभवबाट सिकेको हुनुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि यो गठबन्धनले साँच्चै नागरिकको समृद्धिमा, यो देशको सुशासनमा, यो देशलाई विकासको दिशामा लैजाने कुरामा चाहिँ कायापलट गर्न सक्छ वा चाहिँ ढिलमिल ढिलपिल ढिलपिल भइरहेछ?
होइन, त्यो उनीहरू होइन, मैले भने अहिले राजनीतिक स्थायित्व हुनका लागि एउटै दर्शन, एउटै फिलोसफी, एउटै पार्टीको सरकार होइन, होइन। त्यहाँभित्र पनि एउटाले अर्कालाई छक्याउने भुल्याउने छ, होइन। त्यसका लागि एउटै पार्टीको सरकार आवश्यक हो। त्यसका लागि दुईटै पार्टीको नेताहरूको बिचमा चाहिँ हामी साँच्चै कमिटमेन्ट छौँ, जो हामीले सात बुँदे गरेका छौँ त्यो अक्षरांश पाला गर्छौँ भन्ने कमिटमेन्ट चाहिन्छ, इच्छा शक्ति चाहिन्छ पार्टी र लिडरहरूमा, होइन, सरकारमा। त्यसपछि त्यो सम्भव छ, होइन। अब एउटाले अर्कालाई छकाउने अनि विदेशीहरूले खेलिराख्ने अनि अरूले कठपुतली भइराख्ने, अराजकता मचाइराख्यो भने त सम्भावना छैन, होइन। त्यसैले सरकार सरकार जस्तो हुनु पर्यो, कठोर हुनु पर्यो। अब कति बेला तपाईँले भने जस्तै यहाँ त हामी सरकार उडाउँछौँ, ढाल्छौँ, 3 महिना 100 दिनै काट्न दिँदैनौँ भन्ने प्रतिक्रियाहरू पनि आयो नि त,
म्याजिक नम्बर 32 भनेर अस्ति भर्खरै आयो फेरि।
आए होइन, म्याजिक हाम्रो लक्की छ भन्ने लागिरहेछन्। त्यसैले मैले अघि भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले यो गठबन्धनलाई टुटाउनका लागि लागिरहेछ। त्यसैले यो गठबन्धन जानुपर्छ, जान्छ र यसले चाहिँ निराशाहरू अन्त्य गर्नुपर्छ। यो पार्टीले पनि यदि निराशा अन्त्य गरेन भने अनि नेपाल कुन देश हो? संसारमा सडकबाट अराजकताबाट कुनै चिज न्याय हुन्छ? अराजकताले तपाईँको सुशासन हुन्छ? अराजकताले कानुन बनाउँछ?
सडकले चाहिँ फ्याँक्न चाहिँ सक्छ, नयाँ केही परिकल्पना गर्न सक्छ। हिजोका धेरै आन्दोलनहरूले चाहिँ देखिएको छ, सडकले क्लिन स्विप हानिदिन पनि सक्छ।
त्यो तागत अहिले मलाई लाग्छ त्यो तागत होइन, त्यो मलाई लाग्छ अहिले नै यिनीहरूसँग त्यसको लिडरसिप चाहिन्छ। त्यसको लागि त्यो सडकको लिडरसिप त्यस्तो मलाई लाग्छ हिजोदेखि राजनीति गरेको होइन, यो लहरको रहरको विषय होइन क्या पोलिटिक्स भनेको। मैले अघि भने नि दाउरा रूप परिवर्तन हुने, दाउरा बलेर खरानी हुने होइन, त्यो द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादले भन्छ नि, गुणमा परिवर्तन आउने, रूपमा परिवर्तन आउने, त्यस्तो खालको भिजनरी, एकदम सहनशील, त्याग, तपस्या, बलिदानी, सङ्घर्ष गरेको व्यक्तिको जीवनमा एउटा व्यक्ति बन्नका लागि उसले कति, तपाईँ आज खेम्बम बन्नका लागि कति धैर्यता गर्नुभएको छ, यो स्टेजमा कति सङ्घर्ष गरेर आउनु भएको छ एउटा व्यक्तिको बिल्डिङको लागि, त्यो नेसन बिल्डिङको लागि, पार्टी बिल्डिङका लागि, पोलिटिक्सका लागि।
हो,
गान्धी हेर्नु त, होइन? मैले अघि चाइनाका लिडरहरू भने, अमेरिकाका लिडरहरू भने, नेपालका लिडरहरू भने, त्यसैले कमी कमजोरी होला। त्यस्तो अनुसन्धानको भाषामा 1 to 10% इररलाई इरर मानिँदैन। अहिले स्क्यान्डिनेभियन कन्ट्रीहरूमा 1 to 10% मिस्टेकहरू हुन्छ, तर 90% राम्रो हुनुपर्छ। त्यसैले हाम्रो चेतनाको लेभल माथि उठिया छ, त्यो अनुसारको पूर्वाधार तयार हुनु पर्यो। अबको 10 वर्षमा तपाईँले पूर्वाधारमा नेपाल युरोप हुन्छ यसो हेर्नुभयो भने त्यो देखिन्छ नि त, मर्निङ सो जस्तो।
हस्
त्यसका लागि चाहिँ भिजनरी लिडर चाहिन्छ र पोलिटिकल स्टाबिलिटी चाहिन्छ भन्ने कुरा हो।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद महेश भट्टराईजी।
धन्यवाद। तपाईँ लगायत हामीलाई हेर्ने देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा देशको वर्तमान राजनैतिक घटनाक्रमकै पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।